गत हप्ताको अङ्कमा हामीले कास्टिलो काश्मिरी ग्रुप अफ इन्डस्ट्रिजले सञ्चालन गरेको 15 दिने वुली निडलिङ ट्रेनिङबारे कुरा गरेका थियौँ। आजको यस अङ्कमा भने कास्टिलो काश्मिरी ग्रुप कसरी सुरु भयो, यसको सुरुवाती दिनहरू कस्ता थिए र संस्थापक प्रकाश बोलाखेले कम्पनीलाई आजको अवस्थामा पुर्याउन कस्तो मेहनत गरे भन्ने बारे कुरा गर्नेछौँ। कास्टिलो काश्मिरी इन्डस्ट्रिजले मेरिनो उन, रेशम र सुती जस्ता प्राकृतिक रेसाबाट उच्च गुणस्तरका हस्तनिर्मित लुगा बनाउँछ। कम्पनीले पुरानो सिप र नयाँ प्रविधिको मेल गरी दिगो र आकर्षक पहिरनहरू उत्पादन गर्छ। दिगोपन र नैतिक मूल्यहरूलाई आत्मसात गर्दै कम्पनीले नेपालको समृद्ध वस्त्र सम्पदालाई विश्वमा चिनाउने र वातावरण मैत्री फेसनलाई अगाडि बढाउने लक्ष्य लिएको छ। कम्पनीका प्रत्येक लुगा सिपालु नेपाली कारिगरहरूले विशेष स्याहार र ध्यान दिएर तयार गर्दछन्। दिगोपन, गुणस्तर र समुदायको हितप्रति प्रतिबद्धताले कास्टिलो काश्मिरीलाई विश्व फेसन उद्योगमा छुट्टै पहिचान दिलाएको छ। सन् 2015मा 25 लाख रुपैयाँबाट सुरु भएको कम्पनीको मूल्याङ्कन 2025सम्म आइपुग्दा 10 करोड रुपैयाँ पुगिसकेको संस्थापक प्रकाश बोलाखेले बताए। वार्षिक रूपमा 4 देखि 5 लाख रुपैयाँ फाइदा हुँदा समेत सम्पूर्ण रकम कम्पनीकै विकासका लागि खर्च गरिरहेको बोलाखेले बताए। आजको अङ्कमा हामी कास्टिलो काश्मिरी र यसको यात्राबारे संस्थापक प्रकाश बोलाखेसँग कुराकानी गर्नेछौँ।
कास्टिलो काश्मिरी इन्डस्ट्रिज 2015मा रजिस्टर भएर सुरुमा चाहिँ पस्मिनाको दुईवटा टेक्निकबाट हामीले प्रडक्ट म्यानुफ्याक्चरिङ गर्छौँ। एउटा ह्यान्ड निटेड भनेको तपाईँको ह्यान्ड फ्ल्याट निट वेयरमा हामीले fully yarn to final product हामीले त्यहाँबाट दिन्छौँ। तपाईँको टोपीदेखि टोपी, स्कार्फ, स्वेटर होइन, तपाईँको ट्राउजरदेखि मोजासम्म हामी चाहिँ ह्यान्ड फ्ल्याट निट वेयरमा दिन्छौँ। ल यो लग्जरी फाइबर, लग्जरी प्रडक्ट हो। ल विन्टर बेस प्रडक्ट, बेसिकली हाम्रो विन्टर बेस प्रडक्ट हुन्छ, क्यासमिर वुल एन्ड मेरिनो वुल होइन। र समरमा चाहिँ तपाईँको अलिकति पातलो गेजमा 16 गेज 14 गेजमा चाहिँ पातलो गेजमा चाहिँ तपाईँको मेरिनो वुल र तपाईँको कटन र कटन ब्लेन्ड विथ क्यासमिर, यिनीहरूमा चाहिँ फेरि समर कलेक्सन, समर स्प्रिङ कलेक्सनको रूपमा चाहिँ ह्यान्ड फ्ल्याट निट वेयर टेक्निकबाट आउँछ भने ह्यान्ड ओभन हाम्रो सिधा ह्यान्डलुम भन्छ, ह्यान्डलुमबाट चाहिँ सर्टन फेब्रिकहरू हामीले बनाउन सक्छौँ, जुन फेब्रिकबाट हामीले लगाए जस्तो कोट होइन, ह्यान्ड र सिल्कबाट कोट बनाउने, क्यासमिर कोट बनाउने, मेरिनो र क्यासमिर ब्लेन्ड गरेर कोट आउँछ, अथवा 100% मेरिनो वुलको कोट होइन, ब्लेजर वा मफलरहरू, सलहरू र ब्ल्याङ्केटहरू चाहिँ हाम्रो ह्यान्ड ओभनबाट टेक्निकबाट आउँछ। दुईवटा टेक्निकबाट चाहिँ हामीले 2015मा सुरु गऱ्यौँ भने 2022मा चाहिँ हामीले उली भन्ने एउटा कम्पनी जन्म भयो, एउटा ब्रान्ड जन्म भयो, जुन चाहिँ कास्टिलो काश्मिरी इन्डस्ट्रीसँग कोलाबरेट गरेर क्यालिफोर्निया र जर्मनीको दुईजना पार्टनर चाहिँ हामीसँग एउटा संयुक्त हाम्रो चाहिँ कोलाबरेटिभ ब्रान्ड पार्टनरको रूपमा चाहिँ उली भन्ने ब्रान्ड चाहिँ आयो, जसले चाहिँ वुलन फेल्टेड वुलको टोइजहरूलाई चाहिँ हामीले बनाएर विभिन्न सस्टेनेबल डग टोइजको रूपमा इन्टरनेसनल मार्केटमा हामीले लग्यौँ र अहिले हाम्रो जर्मनी र क्यालिफोर्नियामा वेयर हाउस छ। यसै गरी हामीले विभिन्न संसारको विभिन्न देशमा चाहिँ हाम्रो डिलरसिप ओपन गरेका छौँ र हरेक विश्वबाट हाम्रो डिलरसिप लिन सक्नुहुन्छ र एउटा luxury, sustainable luxury, spiritual conscious dog toys, pet toys, cat toys, cat house, dog bed विभिन्न हामीले प्रडक्टहरू बनाएको छौँ। डग ब्ल्याङ्केट, डग ड्रेस होइन, ह्यान्ड फ्ल्याट निटवेयरबाट बनेको dog dress, 100% merino dog dress with plant base, plant dye, zero waste, zero chemical product चाहिँ हामीले इन्टरनेसनल मार्केटमा लिएर आएको छौँ। र हाम्रो प्रोफाइलिङलाई चाहिँ ब्रिटिस भोगले पनि 3 चोटिसम्म प्रोफाइलिङ गरिदिएको छ उलीलाई। उलीको जुन हाम्रो टोइज र डग ड्रेस, डग पेट्स प्रोडक्टमा भने हाम्रो अर्को लाइन मिर भन्ने MERE मिर मार्फत अरू अन्य हाम्रो टेक्सटाइल प्रोडक्टहरू ओभरअल तपाईँको चाहिँ नि ह्यान्ड निटेड प्रोडक्ट र hand woven product, hand woven hand stitch product, plant based dye, zero chemical, 100% sustainable, spiritual conscious प्रोडक्टको रूपमा चाहिँ हामीले त्यो ब्रान्डलाई पनि इन्ट्रोड्युस गरेका छौँ इन्टरनेसनल मार्केटमा। त्यसमा हाम्रो पार्टनरसिप चाहिँ जर्मनीको म्यानुअल क्लिस्लर भन्ने हुनुहुन्छ र क्यालिफोर्नियाको क्यासी भान ग्लेडर भन्ने हुनुहुन्छ र हामी पनि एउटा वान अफ the brand पार्टनरको रूपमा कास्टिलो काश्मिरी इन्डस्ट्रिजले पनि त्यसमा चाहिँ काम गरिरहेको छ।
सो कास्टिलो काश्मिरीको जुन प्रडक्ट छ त्यो प्रडक्ट चाहिँ अन्य हाम्रो नेसनलमा होस् या इन्टरनेसनल ब्रान्डहरूभन्दा चाहिँ कसरी फरक छ त?
हाम्रो कास्टिलो काश्मीरी इन्डस्ट्रिजले चाहिँ एकदमै सस्टेनेबललाई एकदम फोकस गरेर इथिकल प्र्याक्टिस, फेयर ट्रेडलाई फोकस गरेर हामीले काम गरिरहेछौँ र यसले चाहिँ सोइल टु सोइल मुभमेन्टलाई क्यारी गरेको छ। त्यसै गरी हाम्रो चाहिँ एउटा लोमान्थाङ क्यासमिर भन्ने ब्रान्ड छ जुन कास्टिलो काश्मीरी इन्डस्ट्रिजको 50% ओनरसिप छ। त्यसमा चाहिँ हाम्रो अस्ट्रेलियन नागरिक एन्ड्रु जोन बोनिफेसको 50% ओनरसिप छ। हामी दुईजना मिलेर, दुई कम्पनी र उहाँको अस्ट्रेलियन पार्टनर मिलेर हामीले लोमान्थाङ क्यासमिर भन्ने ब्रान्ड इन्ट्रोड्युस गरेका छौँ 2014मा, होइन। र यसमा चाहिँ के छ त, अरूभन्दा फरक के छ त यो ब्रान्ड भन्दाखेरि यसले चाहिँ 100% नेपाली र मेटेरियल युज गरेर बनाउँछ र 100% नेपाली क्यासमिर, 100% नेपाली र मेटेरियल युज गरेर बनाएको र 100% प्लान्ट बेस डाई वा नेचुरल प्रोडक्टमा चाहिँ यदि हजुरले हेर्नुभयो भने चाहिँ आजको दिनसम्म यो चाहिँ one and only exist in Nepal. Even वर्ल्डकै सबैभन्दा उच्च हिमाली क्षेत्रबाट फाइबर कलेक्सन गरेर बनेको ब्रान्डको रूपमा होला। कुनै एउटा ब्रान्डमा तपाईँको नेपाली फाइबर अथवा प्योरली नेपाली पनि राखेर बेचेको होला, तर प्योरली स्पेसिफिक ब्रान्ड जुन ब्रान्डमा चाहिँ कुनै पनि र मेटेरियल बाहिर कन्ट्रीको युज नभएको, नेपालको मात्रै र उच्च हिमाली क्षेत्र, संसारकै उच्च हिमाली क्षेत्रमा यदि गणना गर्ने हो भने चाहिँ यो चाहिँ वर्ल्डकै one and only exist brand हो आजको दिनको चाहिँ।
अब तपाईँले यो जुन हाम्रो कास्टिलो काश्मिरीको प्रडक्ट भन्नुभयो, यो प्रडक्ट हाम्रो ह्युमन क्लोदिङमा मात्र सीमित नभइकन एनिमल प्रडक्ट, टोय प्रडक्टहरूको लागि पनि तपाईँहरूले प्रड्युस गर्दै हुनुहुन्छ भन्नुभयो होइन। यो टोय प्रडक्टले चाहिँ ग्लोबल मार्केटमा कस्तो खालको इम्प्याक्ट पारिरहेको छ त?
अब बिलियन्स डलरमा चाहिँ टोइजको मार्केट छ, इन्टरनेसनल मार्केटलाई ग्लोबल मार्केटको कुरा गर्ने हो भने होइन, त त्यसमा लेस देन 1% पनि 100% सस्टेनेबल अथवा नेचुरल पेट टोइज प्रडक्ट चाहिँ छैन। मार्केट ग्लोबल्ली मार्केट रिसर्च गर्ने हो भने त्यसमा चाहिँ एउटा उलीले चाहिँ एउटा इन्टरनेसनल जुन सस्टेनेबल डग, सस्टेनेबल पेट प्रडक्टको रूपमा चाहिँ उली चाहिँ एउटा मेन स्ट्रिममा चाहिँ एउटा इमर्जिङ ब्रान्डको रूपमा अगाडि बढिरहेको अवस्था छ आजको दिनमा चाहिँ।
भनेको अब हामी ह्युमन क्लोदिङको कुरामा मात्र होइन कि यदि बायोडिग्रेडेबल एनिमल टोइजमा हेर्ने हो भने पनि नेपालमा चाहिँ हामीले इन्डिपेन्डेन्टली प्रड्युस गर्न सक्छौँ, अरू कसैमा डिपेन्ड हुनुपर्ने आवश्यकता सिनारियो छैन।
छैन, हामीले चाहिँ नेपालकै र मेटेरियललाई कलेक्सन गरेर होइन, विभिन्न हिमाली क्षेत्रबाट हामीले उल प्रोडक्ट कलेक्सन गरिरहेछौँ, भेडाको उन कलेक्सन गरिरहेछौँ, याक उल कलेक्सन गरिरहेछौँ, च्याङ्रा फाइबर, च्याङ्रा पस्मिना, च्याङ्रा फाइबर कलेक्सन गरिरहेछौँ र यो तिनैवटा एनिमलबाट विभिन्न प्रोडक्टहरू हामीले बनाएको छौँ होइन। टोइजदेखि, ब्ल्याङ्केटदेखि, म्याटदेखि, क्याट केपदेखि, तपाईँको पेट प्रोडक्ट्स, पेट वेयरदेखि ह्युमन वेयरसम्मका हामीले चाहिँ विन्टर कलेक्सन निकालिरहेछौँ भने त्यसै गरी हामीले प्लान्ट बेसमा पनि हामी नेपाली र मेटेरियलमा हामीले मुभ गरिरहेछौँ। हामीले जस्तै हेम्पको प्रडक्ट हामीले इन्ट्रोड्युस गरिरहेछौँ अहिले होइन। हेम्पलाई हामीले चाहिँ अब्टेन गरेर आफैले धागो बनाएर त्योबाट विभिन्न फेब्रिक बनाएर, ह्यान्डलुम फेब्रिक बनाएर वा निटवेयर बनाएर हामीले निटवेयर प्रडक्ट र ह्यान्डवोभन स्टिच प्रडक्ट चाहिँ हामीले नेपाली मार्केटमा र इन्टरनेसनल मार्केटमा इन्ट्रोड्युस गरिरहेको अवस्था छ प्लान्ट बेसमा चाहिँ।
अब नेपाली ब्रान्डको कुरा गर्नु पर्दाखेरि प्रायः जो अन्टरप्रेनरहरू हुनुहुन्छ, जो तपाईँको इन्भेस्टरहरू हुनुहुन्छ, नेपालमै चाहिँ इन्भेस्ट गरेर त्यो टप इन्टरनेसनल लेभल क्वालिटी दिन चाहिँ अलिकति गाह्रो हुन्छ भनेर भन्ने गर्छन् होइन। तपाईँले चाहिँ यो फेजमा जुन 2015मा तपाईँले सुरु गर्नुभयो होइन, र आजसम्म करिब 10 वर्ष भयो, 2025, यो बिचमा चाहिँ कतिको च्यालेन्जेसहरू फेस गर्नु पर्यो?
हजुरको यदि नेपालले चाहिँ मास प्रोडक्सन र फास्ट फेसनमा फोकस गर्ने हो भने चाहिँ इन्टरनेसनल्ली कम्पिट गर्न गाह्रो छ नेपाललाई। दुई तिनवटा कुराबाट गाह्रो छ। एउटा, हामीसँग पर्याप्त मात्रामा म्यान पावर छैन, पर्याप्त मात्रामा टेक्नोलोजी छैन र हाम्रो चाहिँ जुन कार्गो कुरियर कस्ट छ त्यो चाहिँ अन्य कन्ट्रीमा भन्दा हाम्रोमा बढी पर्छ, किनभने हाम्रो समुद्र सतहसँग नजोडेको हुनाले हामी सिप ट्रान्सपोर्टेसन पनि महँगो पर्न आउँछ र एयरलाइन्स युज गर्नुपर्ने भएको हुनाले पनि एयरलाइन्समा पनि हाम्रो चाहिँ ठुल्ठुलो जेट एयरलाइन्स युज गर्न नसकिने, साना साना प्लेन युज गर्दाखेरि हामीलाई चाहिँ कस्ट महँगो पर्न आउँछ, एउटा बाई कस्ट त्यो पर्न आउँछ भने हामीसँग पपुलेसनको वाइज पनि हाम्रो नेपाल चाहिँ त्यो एउटा मास पपुलेसन नभएको हुनाले हामीलाई ह्युमेन टेक्निकमा वा टेक्नोलोजी एडप्टेसन पनि एकदम स्लो फ्रेन्डली, टेक्नोलोजी फ्रेन्डली चाहिँ हाम्रो कन्ट्रीको ओभरअल गभर्मेन्ट सेक्टरदेखि प्राइभेट सेक्टरसम्मै टेक्नोलोजी फ्रेन्डलीमा एकदम स्लो भएको हुनाले हामी फास्ट फेसनमा चाहिँ हामीलाई कम्पिट गर्न बङ्गलादेश अथवा चाइना अथवा इन्डिया यस्ता ठुला ठुला देश, मास पपुलेसन भएका देशको बिचमा हामी भएको हुनाले हामीलाई डेफिनेटली गाह्रो पर्छ। तर यदि लग्जरी सेगमेन्टमा हामी जाने हो भने चाहिँ वर्ल्डकै एउटा मेन स्ट्रिम लग्जरी सेगमेन्टको चाहिँ मेन स्ट्रिम बिजनेसमा चाहिँ हामी ह्यान्डिक्राफ्ट बिजनेसलाई यदि लिएर नेपालले चाहिँ त्यसलाई क्यारी अन गर्ने हो भने चाहिँ वर्ल्डको एउटा मेन स्ट्रिममा जान सक्ने पोसिबिलिटिज भएको देश हो हाम्रो।
अनि यो जुन रिसेन्ट हाम्रो प्रोग्राम लन्च भयो वुली निडलिङ ट्रेनिङ भनेर, यसको मूल उद्देश्य चाहिँ के थियो?
हजुर, अहिले एक्जिस्टिङ चाहिँ हाम्रो दुईवटा ट्रेनिङ चलिरहेछ। एउटा चाहिँ हाम्रो उली ब्रान्ड, इन्टरनेसनल उली ब्रान्डको लागि चाहिँ हामीले उल फेल्ट प्रोडक्ट टोइजहरूमा अथवा विभिन्न म्याटहरूमा चाहिँ हामीले निडलिङ ट्रेनिङहरू हामीले अफर गरिरहेछौँ। यो कन्टिन्यू चल्छ किन हामीलाई म्यान पावरको खाँचो भइरहेछ। त्यो भएको हुनाले हामीले यसलाई कन्टिन्यू हाम्रो कम्पनीकै तर्फबाट हामीले दिइरहेछौँ भने विभिन्न नगरपालिकासँग हामीले टाइप पनि गर्न खोजिरहेछौँ, किनभने यो अलिकति अलाउन्सेसहरूको पनि व्यवस्था गर्न सकियो भने चाहिँ जसले पार्टिसिपेट जो जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो यो काम लर्निङ गर्नको लागि, ट्रेनिङको लागि जो इन्ट्रेस्ट उहाँहरूलाई चाहिँ अलिकति सहानुभूति, अलिकति सपोर्ट हुने भएको हुनाले हामी टेक्निकल्ली हामीले सपोर्ट गरिरहेछौँ, ट्रेनिङ दिइरहेछौँ। तर आउनु पऱ्यो, त्यसको लागि आउनु पऱ्यो, गर्नु पऱ्यो होइन। तर अलिकति ट्रेनरलाई पनि केही न केही अलाउन्सेस, सर्टेन अलाउन्सेसहरू दिने हो भने चाहिँ दिन सकिन्छ, दिँदाखेरि सपोर्ट हुन्छ भन्ने देखेर चाहिँ अहिले हामीले 2 वर्ष भयो निरन्तर हामीले ट्रेनिङ दिइरहेछौँ। र अहिले चाहिँ नगरपालिकाहरूसँग विभिन्न राज्यका स्तरहरू, राज्यको विभिन्न निकायहरूमा पनि हामीले चाहिँ एप्रोच गरिरहेछौँ। हाम्रो माउरी भेन्चर साइनो मार्केट प्लेसले हामीलाई सपोर्ट गरिरहनु भएको छ। त्यसको लागि इन्टरनल्ली, नेसनल्ली, इन्टरनेसनल्ली लिङ्केजको लागि प्रपोजल राइटिङ यताउता विभिन्न एडमिनिस्ट्रेटिभ पार्टमा, म्यानेजमेन्टको पार्टमा उहाँहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ भने अहिले हामीलाई हामी उल सङ्गठनमा पनि आज म अहिले जेनरल सेक्रेटरीको रूपमा म अहिले काम गरिरहेको छु होइन, नेपाल उल डेभलपमेन्ट एसोसिएसनमा। त्यो हुनाले अहिले हामीले निडलिङलाई चाहिँ हामीले त्यो तरिकाबाट एप्रोचिङ गरिरहेछौँ भने मेन्डिङ एन्ड रिपेयरिङ भनेर चाहिँ हामीले उल डेभलपमेन्ट एसोसिएसन र हस्तकला महासङ्घको सपोर्टमा हामीले अहिले मेन्डिङ ट्रेनिङ चाहिँ गरिरहेछौँ।
यो रिसेन्ट ट्रेनिङ जुन हामीले लन्च गरेका छौँ, यो ट्रेनिङ पाउने जो ट्रेनीहरू हुनुहुन्छ उहाँले चाहिँ यो ट्रेनिङ सकिसकेपछि के कस्तो सुविधा पाउने, के कस्तो रूपमा कसरी चाहिँ दक्ष हुनुहुन्छ त?
अहिले हामीले चाहिँ यो बेसिकल्ली जुन ह्यान्डिक्राफ्ट एसोसिएसनको हस्तकला महासङ्घको र उली जुन हाम्रो यतापट्टि उल सङ्गठन उनी तथा उनी जन्य विकास वस्तु सङ्घको सपोर्टमा चाहिँ हामीले 7 देखि 10 दिने ट्रेनिङ चलाइरहेछौँ भने निडलिङ हाम्रो कन्टिन्यू ट्रेनिङ छ। यसमा चाहिँ दुइटै ट्रेनिङमा दक्ष भइसकेपछि एक हप्ता 10 दिन 15 दिन अथवा एक महिनाभित्रमा उहाँहरू दक्ष भइसकेपछि उहाँहरूलाई दुईवटा मोडलमा हामीले काम दिन्छौँ। हामीले यहाँबाट काम 100% जब ग्यारेन्टी छ, उहाँहरूले काम गर्न पाउनुहुन्छ र काम गरेर एभरेजमा नेपाली स्केलको एउटा मिनिमम स्यालेरी कभरेज उहाँहरूले पाउनुहुन्छ। त्यो जब उहाँहरूले चाहिँ आफ्नो स्किल मा उहाँहरूले प्रोडक्सन गर्न सक्नुहुन्छ त्यसपछि उहाँले चाहिँ नेपाल सरकारको मिनिमम स्केल चाहिँ हामीले सुरुमा दिन्छौँ भने पछि बोनसहरू र अन्य सुविधाहरू पनि हामीले कन्टिन्यू त्यसपछि दिँदै जानेछौँ।
यो मिनिमम स्केलको स्यालेरी भनेको चाहिँ यस्तो त्यो डिस्क्लोज गर्न मिल्ने रेन्ज छ कि कस्तो छ?
मिनिमम भनेको चाहिँ अब 17,100 जुन सरकारको छ त्यो भयो। त्यसमा एभरेजमा हाम्रो 20,000 जस्तो चाहिँ कमाइरहेको हुन्छ हामीसँग काम गर्ने एउटा मिनिमम लेभलको स्टाफले चाहिँ हाम्रो एभरेजमा 20,000 जस्तो चाहिँ कमाइरहेको हुन्छ मन्थली। तर अब त्यसलाई अझै पुरानो हुँदै जाँदाखेरि उहाँहरूको फेसिलिटी थपिँदै जाने, बोनस थपिँदै जाने, त्यो फेसिलिटीहरू चाहिँ हाम्रो अलिकति पुरानो हुँदै गएपछि ती कुराहरू पनि थपिँदै जान्छन्। सुरुमा चाहिँ अलिकति अब के कसो भन्ने कुरा हुन्छ होइन, पहिला प्रोडक्सन कतिको दिन सक्नुहुन्छ, के गर्नु सक्नुहुन्छ, टाइमिङ कसरी दिन सक्नुहुन्छ, पङ्चुअलिटी कति छ, सबै कुरा बुझ्न सकिँदैन, भर्खर नयाँ आउनुभएको हुन्छ होइन। तैपनि हाम्रोमा काम जानिसकेपछि प्रोडक्सन दिन सुरु गरिसकेपछि चाहिँ हामीले एउटा मिनिमम स्केलको स्यालेरीमा अपोइन्ट गर्छौँ उहाँहरूलाई हामीले।
यो अहिले तपाईँले टार्गेट गरिरहनु भएको ट्रेनीहरू चाहिँ फिमेल मात्रै हो कि मेललाई पनि दिने सोचिरहनु भएको छ कि या होइन फिमेललाई मात्र सेन्ट्रिक गरेर अर्गनाइज गर्नुभएको यो ट्रेनिङ हो त?
होइन, बेसिकली यो काम चाहिँ फिमेल मेल दुवैले गर्न सक्नुहुन्छ। तर मेरो एक्सपिरियन्समा चाहिँ पहिला सुरुमा चाहिँ हामीले बाहिर चाहिँ विज्ञापनहरू टाँस्दा पनि हामीलाई चाहिँ निडलर्स को आवश्यकता भनेर हामीले टाँस्थ्यौँ होइन, ट्रेनिङको पनि सुविधा छ भने टाँस्थ्यौँ। तर बिचमा चाहिँ कस्तो भयो भन्दाखेरि आउनलाई दुवैजनाको आउने, मेल फिमेल दुवैजनाको कल आउने, अनि मेलहरू जति पनि आउनुभयो उहाँहरू चाहिँ म्याक्सिमम् एक दिन दुई दिन बाहेक उहाँहरूले त्यो बस्नु भएन। उहाँहरू किन अलिकति बसेर बिस्तारो स्लोली अलिकति मेडिटेटिभ टाइपको काम भएको हुनाले अलि मेलहरूलाई चाहिँ अलिकति झन्झटिलो जस्तो फिल भयो उहाँहरूलाई। नर्मली गर्न त मेन्डिङ सेगमेन्टमा मेलहरू धेरै हुनुहुन्छ नेपालमा, तर अब अहिलेको मेलहरूमा चाहिँ अलिकति चाँडै सिक्नुपर्ने अथवा प्यासन अलिक कम भएको जस्तो फिल भयो मलाई होइन। र अहिले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि सिधै हामीले चाहिँ महिला कर्मचारी आवश्यकतै भनेर हामीले टाँस्छौँ, किनभने त्यो प्यासन अलिकति महिलामा पनि बढी र हामीले अलिकति वुमेनलाई नै अलिकति वुमेनलाई यो काम दिँदाखेरि चाहिँ उहाँहरूको टाइमिङलाई पनि फोकस गर्छ। जस्तै कोही कतिपय विद्यार्थीहरू हामी कहाँ आउनु भएको छ, 12 कक्षा पढेका अथवा ब्याचलर पढ्दा पढ्दै छोडेका, विभिन्न बाहिरबाट चाहिँ बिए गरेर काठमाडौँ आएर बसेको तर रोजगारी नभएको होइन, अनि फेरि 10 बजे 11 बजीसम्म आउन नभ्याउने, बच्चाहरूलाई स्कुल पुऱ्याउनु पर्ने होइन, फेरि बच्चाहरू लिन जानुपर्ने, त्यस्तो महिलाहरूलाई हामीले फोकस गरेर के गरेका छौँ त भन्दाखेरि बेसिकल्ली गृहिणीहरूलाई फोकस गरेर हामीले ट्रेनिङ दिएका छौँ, जसले गर्दा उहाँहरू यहीँ आएर होइन म 10-5 को अथवा 9-5 को काम गर्छु भन्नेलाई पनि भयो, होइन म चाहिँ सर्टेन टाइम यहाँ गर्छु, केही प्रोडक्ट चाहिँ म घरमै लर्न गर्छु किनभने मेरो बच्चालाई स्कुल पुऱ्याएर म आउनु पर्ने हुन्छ अथवा बच्चालाई पिक गर्न जानुपर्ने हुन्छ भन्ने त्यस्तो महिलाहरूलाई पनि हामीले चाहिँ फ्लेक्सिबिलिटी एकदम फ्लेक्सिबल टाइम टेबल चाहिँ दिएर उहाँहरूले यहाँ पनि गर्न पाउने, एउटा क्वालिटी कन्ट्रोलको रूपमा यहाँ आएर केही हाफ समय जस्तो 4-5 घन्टा यहाँ गर्ने र फेरि घरमा लगेर गर्न मिल्ने, अथवा घरमा त्यस्तो अवस्था गर्न मिल्ने अवस्था छैन भने 4-5 घन्टा मात्रै पनि काम गरेर चाहिँ काम गर्दा पनि हामी कहाँ चाहिँ हामीले चाहिँ त्यो फेसिलिटी दिएको हुनाले चाहिँ अहिले चाहिँ बेसिकल्ली चाहिँ हामीले महिलाहरूलाई बढी फोकस गरेर, त्यसमा पनि गृहिणी महिलाहरूलाई बढी फोकस गरेर अथवा बिचमा पढाइ छोडेका दिदीबहिनीहरूलाई हामीले फोकस गरेर यो प्रोग्राम चाहिँ लन्च गरिरहेको छौँ हामीले तपाईँको।
तपाईँले अघि न ग्लोबल हाम्रो नेपाली मार्केटमा चाहिँ लेबरको अलिकति सर्टेज छ भन्नुभयो होइन, यो तपाईँले जुन सेक्टरमा इन्भेस्ट गरिरहनु भएको छ, जसरी काम गरिरहनु भएको छ, यो सेक्टरमा मात्र समस्या भइरहेको हो कि लेबर नपाएर, कि अन्य उद्यमशील सेक्टरमा पनि अहिले यस्तो समस्या छ त?
हजुर, मलाई चाहिँ के लाग्छ भने तपाईँको नेपालको अलिकति यो बिस्तारो कर्मचारीहरूको अब लेबर इन्टेन्सिभ म्यानुफ्याक्चरिङमा चाहिँ कर्मचारीहरूको स्क्यारसिटी हुनुको कारण चाहिँ हाम्रो एजुकेसन प्याटर्न पनि अलिकति स्किल बेस्ड एजुकेसन भन्दा पनि theory based education pattern छ अहिले हाम्रो ओभरअल देशमै होइन। स्कुल कलेजमा चाहिँ थ्योरिटिकल बढी पढ्ने र टेक्निकल स्किल चाहिँ उहाँहरूमा नहुने, अनि हामी कहाँ आउने बित्तिकै पनि अब त्यो लेभलको स्यालेरी एक्सपेक्टेसन उहाँहरूको हुन्छ होइन। त्यो भइसक्यो के हुन्छ भन्दाखेरि अब यो टेक्निकल बेसमा त प्रोडक्सन दिनै पऱ्यो, हेर्नुहोस् टेक्निकली प्रोडक्ट बनाउनु पऱ्यो, त्यसमा पनि उहाँहरूले आफ्नो जीवनको एउटा सर्टेन सिक्ने टाइममा चाहिँ थ्योरिटिकल कोर्स गरेर समय सिद्धिसकेको हुन्छ। अब कमाउनु पर्ने बेला चाहिँ अब स्किल बेस वर्कमा त के हुन्छ भने पहिला त स्किल लर्न गर्नु पऱ्यो, अनि स्किल लर्न गर्न टाइम लाग्छ, त्यो बेलासम्म उहाँहरूलाई त्यो प्यासन नहुने। त्यो उनीहरूले हामीलाई अहिले कस्तो अवस्था छ भने नेपालको मैले यसो एनालाइसिस गर्दाखेरि चाहिँ रोजगारी पनि नपाउने अवस्था, त्यसले गर्दाखेरि विदेश जानुपर्ने एउटा बाध्यता छ भने हामीलाई पनि एउटा राम्रो स्किल म्यान पावरको चाहिँ आवश्यकता पूर्ति नभइरहेको अवस्था, किनभने हाम्रो एजुकेसन सिस्टममै काहीँ कतै केही गर्नुपर्ने हो कि भने जस्तो चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ छ। किनभने यहाँ हामी जस्तो कम्पनीहरूलाई म्यान पावरको खाँचो छ र कति +2 गरेका ब्याचलर गरेका स्टुडेन्टहरूलाई चाहिँ रोजगारीको खाँचो छ र उहाँहरूलाई डाइरेक्ट यता ल्याएर काममा लाउँदाखेरि त्यो स्किल उहाँहरूले लर्न गर्नुपर्ने, अझै फेरि 1-2 वर्ष खर्चिनु पर्ने, हामीलाई डाइरेक्ट राखेर उहाँहरूलाई डाइरेक्ट राखेर स्यालेरी दिँदाखेरि प्रोडक्सन त्यो अनुसार नआउने, स्किललै फेरि केही एउटा एकाडेमिक पार्टमा चाहिँ हामीले काम गर्नुपर्ने अवस्था देखेर अहिले त्यसमा चाहिँ माउरी भेन्चरले त्यही भएर र साइनो मार्केट प्लेसले चाहिँ त्यो कुरालाई एनालाइसिस गरेर पनि एउटा इनोभेटिभ टाइपको स्किल बेस एकाडेमिक खोल्ने भनेर हामी चाहिँ त्यसमा पनि अलिकति काम वर्कआउट गरिरहेको छौँ हामीले त्यसमा पनि।
अब अहिले यो जुन हाम्रो ट्रेनिङ सुरु भएको छ, यो ट्रेनिङमा चाहिँ जो पार्टिसिपेट गर्नुहुन्छ, पार्टिसिपेट गरिसकेपछि तपाईँसँगै कोलाबोरेट गरेर तपाईँकै कम्पनीमा चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने हो कि उहाँहरूले चाहिँ होइन म आफ्नै एउटा भेन्चर सुरु गर्छु भनेर उहाँले त्यो लन्च गर्नु पाउने त्यस्तो पनि मौका छ कि?
होइन, हामीसँग त हामी त सबै मेन्टरसिप गर्छौँ। हेर्नुहोस् तपाईँको हामी ट्रेनिङ दिन्छौँ, कसैले होइन म यो डिपार्टमेन्ट नै खोल्छु भन्नेलाई ठिक छ तपाईँ डिपार्टमेन्ट नै खोल्नुहोस्, डिपार्टमेन्ट खोल्छौँ, हामी नै काम दिन्छौँ, रोजगार दिन्छौँ, हामी नै उहाँहरूलाई बिजनेस दिन्छौँ, उहाँहरूले फेरि हाम्रो लागि काम गरेर अथवा उहाँहरूले फेरि फर्दर इन्टरनेसनल मार्केट अथवा नेसनल मार्केट एप्रोच गर्न सक्नुहुन्छ, इभन हामीसँगै उहाँहरूले पार्टनरसिप गर्न सक्नुहुन्छ भने होइन म काम गर्छु, म अब आफै खोल्ने भन्दा पनि आफै गर्छु भन्नुहुन्छ भने आफै खोल्न पाउनुभयो। कतिपयजनाको मैले सोध्छु, ब्याकग्राउन्ड सोध्छु, कहाँबाट आउनुभएको, के छ कसो छ, उहाँहरू यहाँ आएर बस्नै समस्या छ, बल्ल बल्ल उहाँहरूको कतिजनासँग मिलेर कोलाबरेट गरेर बसिरहनु भएको छ भने त उहाँहरूले फ्याक्ट्री खोल्ने अवस्था भएन, तैपनि उहाँहरूले खोल्ने त्यस्तो वातावरण बनाउन सक्नुहुन्छ भने उहाँहरूलाई त्यो पनि स्किल, त्यो पनि हामीले मेन्टरसिप दिन्छौँ, त्यसमा फेरि छुट्टै एकाडेमिक पार्ट हुन्छ, त्यसको फेरि छुट्टै कोर्स हुन्छ, त्यो पनि हामी दिन्छौँ। हामीसँग एउटा मात्रै अहिले कोर्समा हामी काम गरिरहेको छौँ तपाईँको ओभरअल अन्टरप्रिनर्स पनि जन्माउने हामीले हाम्रो चाहिँ उद्देश्य भएको हुनाले अहिले हामीले म्यान पावर पनि ह्युमन स्किल म्यान पावरमा पनि काम गरिरहेको छौँ भने पर्टिकुलर सेगमेन्टलाई चाहिँ हामीले फेरि एज अ अन्टरप्रेनरको रूपमा पनि हामीले हेरिरहेको छौँ। कसैले चाहिँ मेरो घर छ, मेरो घर खाली छ, मेरो घर एउटा कोठा खाली छ, त्यहाँ छ, म चाहिँ एउटा सानो स्केल एउटा सानो डिपार्टमेन्ट चाहिँ सुरु गर्छु भन्नुहुन्छ भने त्यो पार्टमा पनि हामी चाहिँ we are open to work on that. त्यसमा हाम्रो मेन्टरसिप हामीले गर्नुपर्ने सपोर्ट, हाम्रो अरू हामीसँग भएका च्यानलाइजहरूलाई चाहिँ मोबिलाइज गरेर एउटा कुनै एउटा व्यक्तिलाई चाहिँ हामी एउटा अन्टरप्रेनरको रूपमा चाहिँ देख्न पाउँदा र उहाँहरूसँग फेरि हामीले नै ट्रेन गराएको व्यक्ति चाहिँ अन्टरप्रेनर भएर हामीसँग मिलेर अथवा अरू छुट्टै इन्टरनेसनल नेसनलमा एक्सपोज हुनु भएको देख्न चाहिँ हाम्रो मेन त्यो पनि हाम्रो एउटा अब्जेक्टिभभित्रकै पाटो हो।
यो अहिलेको ट्रेनिङ त सायद निःशुल्क उपलब्ध गराउनु भएको छ कि कस्तो छ,
होइन, अहिले हाम्रो दुईवटा छ। एउटा चाहिँ तपाईँको हाम्रो प्राइभेट जुन कम्पनीले दिएकोमा चाहिँ निःशुल्क हामीले खाजाको मात्रै केही व्यवस्था गर्छौँ भने निःशुल्क छ। अब कसैले फेरि एक दिन दुई दिनमै पनि सिकेर उत्पादन गर्न थालेर उहाँहरूले केही पैसा पाउनुहुन्छ होइन, त्यो हाम्रो चाहिँ त्यो एउटा कतिको उहाँहरूको वर्क बेस छ, हाम्रो उहाँहरूको प्रोडक्सन बेस, स्किल बेस, हामीले त्यो अनुसार उहाँहरूलाई पेमेन्ट पनि गर्छौँ। एक दिन दुई दिनमा पनि कसैले सुरु गरिसक्नु भएको छ भने कतिजनाले एक हप्ता सिक्दा पनि अझै उहाँहरूले माझिनुपर्ने अवस्था छ भने निडलिङ पार्टमा अहिले त्यो गरिरहेछौँ हाम्रो, किनभने अन्य फर्दर बजेट कहीँबाट नआएको छैन। तर यतापट्टि मेन्डिङको पार्टमा चाहिँ हाम्रो हस्तकला सङ्घले हामीलाई फाइनेन्सियल सपोर्ट गरेको हुनाले त्यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामीले घन्टाको 50 रुपियाँ हामीले दिइरहेको छौँ। अहिले घन्टाको 50 रुपियाँ दिएको छौँ। अब कहिले 4 घन्टा कसैले 5 घन्टा सिक्नुहुन्छ, त्यो गऱ्यो भने उहाँहरूलाई एटलिस्ट आउन जान खर्च यहाँबाट हामीले केही खाजाको व्यवस्था गरेका छौँ, तर विथ घन्टाको 50 रुपियाँ हामीले दिएका छौँ, जसले गर्दाखेरि उहाँहरूलाई चाहिँ के भयो त भन्दाखेरि सिक्दाखेरि पनि केही न केही पैसा आयो, जसले गर्दा उहाँहरूलाई एउटा सानो मोटिभेसन भयो कि मेरो समय यत्तिकै गएन, कसैले गर्नै सक्नु भने म चाहिँ यो कामको लागि फिट रहन्छु भन्दा पनि उहाँहरूलाई केही न केही चाहिँ आयो भनेर चाहिँ हामीले चाहिँ के गरेका छौँ त भन्दा अहिलेलाई मिनिमम 50 रुपियाँ छ। यसलाई पनि हामीले बिस्तारै बढाएर यो मिनिमम घन्टामा अलिकति केही बढाउने र ओभरअल नेपालको चाहिँ नि म पर्सनल्ली मैले चाहिँ केमा चाहिँ वर्कआउट गरिरहेको छु त भन्दा घन्टा सिस्टममा काम गर्दाखेरि चाहिँ अझै मैले चाहिँ पर्सनल्ली एकदम मेरो हाम्रो म्यानेजमेन्टलाई र आफूलाई पनि मलाई चाहिँ आनन्द आएको छ, किनभने मान्छेलाई टाइम बाउन्ड भएन कि कसैले तैँले 8 घन्टा काम गर्नुपर्छ, 10 घन्टा काम गर्नुपर्छ, 9 घन्टा काम गर्नुपर्छ भन्दाखेरि अलिक प्रेसर फिल हुने भयो भने घन्टा हिसाबमा गऱ्यो भने के भन्छ, 2 घन्टा गर्नेले 2 घन्टा पायो, 3 घन्टा गर्नेले 3 घन्टा पायो, 4 घन्टा 4 घन्टा पायो। त्यो एउटा यो इनिसियल लर्निङ फेजमा त्यो लर्निङ गरिसकेपछि त फेरि उहाँहरूले आफ्नो मेरो चाहिँ यति यति बराबरको फाइनेन्सियल चाहिँ मेरो चाहिँ इनपुट हो भन्ने उहाँहरूले नै एउटा गर्ने डिसिजन गर्न सक्ने र हामीले पनि उहाँहरूको प्रोडक्सन देखेर उहाँहरूको स्किल देखेर त्यसमा चाहिँ गर्न सक्ने छुट्टी कुरा हो। तर 1-2 वर्षसम्मलाई घन्टामा हामी जान सक्यो भने चाहिँ विभिन्न किसिमको के पार्ट टाइम गर्नेलाई पार्ट टाइम, विद्यार्थीलाई पनि पार्ट टाइम, यतापट्टि गृहिणीलाई पनि पार्ट टाइम, त्यो एउटा चाहिँ मेकानिजम बन्ला कि भनेर हामीले चाहिँ अलिक घन्टा सिस्टममा हामी एनालाइसिस गरिरहेको छौँ अहिले
कस्तो रेस्पोन्स फिडब्याक पाइरहनु भएको छ?
होइन। कतिजना इन्जोय गरिरहनु भएको छ होइन, जसको चाहिँ तपाईँको पार्ट टाइम मात्रै टाइम मिल्नेको लागि त बेस्ट अप्सन भयो, नत्र भने उहाँले जागिरै पाउनुहुन्न। म चाहिँ 8 घन्टा आउनै पर्छ अथवा 9-5 आउनै पर्छ भन्यो भने त अब छोराछोरी पुऱ्याएर गाडीमा आउँदा ओर्दा त 10-11 बजिदिन्छ। त्यो भएपछि कुनै पनि अर्गनाइजेसनले एक्सेप्ट गर्ने भएन, होइन यहाँ तपाईँले गर्दाखेरि अरू चाहिँ हाम्रो कर्मचारीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा भयो। त्यो कुरा चाहिँ मैले रियलाइज गरेर घन्टा सिस्टममा चाहिँ हामीले चाहिँ अलिकति फोकस गरिरहेको छौँ। तपाईँको हेर्नुहोस्,
अब यो भन्दै गर्दाखेरि नेपाली प्रडक्ट्समा, नेपाली र मेटेरियलमा फोकस गरेर प्रडक्टहरू बनाइराख्दाखेरि चाहिँ एउटा हाम्रो नेपाली जनसमुदायमा चाहिँ एउटा के छ भने मेड इन नेपाल प्रडक्ट्सको चाहिँ यदि हाई क्वालिटीमा प्रडक्सन हुन्छ भने, राम्रो क्वालिटीमा प्रडक्सन हुन्छ भने त्यो चाहिँ सामान्य नेपालीले, मिडल क्लास नेपालीले चाहिँ अफोर्ड गर्न सक्दैन भन्ने एउटा कन्सेप्ट छ। यो कतिको सही हो या गलत हो?
हजुरको के हुन्छ भन्दाखेरि दुईवटा कुरा, दुईवटा तरिकाबाट सोच्ने हुन्छ होइन। अलिकति त्यो अवेरनेसमा कमी भएको, हामीले अलिकति हाम्रो तर्फबाट सायद हाम्रो तर्फबाट अवेरनेस कमी भयो, अथवा राज्यको स्तरबाट जुन पढाउनलाई चाहिँ जुन राज्यले इन्भेस्टमेन्ट गरिरहेछ अथवा जुन पारिवारिक प्राइभेट लेभलबाट इन्भेस्टमेन्ट गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के पढायो भने हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि conscious food, conscious clothes, conscious thinking, conscious movement भनेको छौँ होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले यदि कन्सियसली तपाईँले सोच्नुभयो, तपाईँले what you are wearing होइन, what you think you become, what you eat you become, अनि हामीले चाहिँ के भनेको छौँ भने what you wear you become, what you consume you become भनेको छौँ कि हामीले होइन। अब यदि मैले के लुगा लगाइरहेको छु होइन भनेपछि मैले लुगा लगाएको लुगाले त कस्तो कतिको इम्प्याक्ट पर्ने भयो त भने लेट्स चाहिँ मैले नेपाली लुगा लगाएँ अथवा मैले अहिले लगाइरहेको यो कोट लगाएँ, मैले यो नेपालको र सिल्कबाट बनेको कोट, तर मैले यो कोट लाउनु र बाहिरको लुगा किनेर लाउँदाखेरिको इम्प्याक्ट तपाईँको के हुन्छ भन्दाखेरि मैले यो लुगा लगाएँ भने यो लुगा त नेपालकै लुगा भन्ने बित्तिकै यसको त सिल्क प्रोडक्सन गर्नु पऱ्यो होइन, मुलबरी प्लान्ट उत्पादन गर्नु पऱ्यो, रेशम खेती गर्नु पऱ्यो। भनेपछि रेशम खेती गर्दा कोही न कोही मेरो रिलेटिभले त्यहाँ रेशम खेती गर्ने भयो। त्यसपछि रेशम खेती गरिसकेपछि त्यसलाई त्यो पातला टिपेर त्यो रेशम किराको पाटो छुट्टो भयो, फेरि त्यहाँ धागो कोकुन बनाउनको लागि त्यो किराको पाटो, त्यो अर्को सेगमेन्ट, त्यहाँ अर्को सेगमेन्टको रोजगारीको सिर्जना, आर्थिक चलायमानको सिर्जनाको पाटो भयो। त्यसपछि त्यसलाई फेरि धागो बनाउने अर्को पाटो आयो र धागो बनिसकेपछि तपाईँको फेरि मैले फेब्रिक बनाउँछु, फेब्रिक बनाउने अर्को डिपार्टमेन्ट, अर्को इन्डस्ट्रिज, एउटा इन्डस्ट्रिजकै रूपमा जान सक्छ भने 3वटा इन्डस्ट्रिज यहाँ आइसक्यो हेर्नुहोस् होइन। त धागो बनिसकेपछि के भयो त भने फेब्रिक बन्यो, फेब्रिक बनिसकेपछि स्टिचिङ पार्टको अर्को पाटो भयो। भनेपछि जब 4वटा इन्डस्ट्रिजको इम्प्याक्ट भयो, त्यसमा भोलिको एउटा यसलाई मासमा लान सक्यो भने नेपालको मास फेरि 100-100 जनाको लागि मास भनौँ होइन, 100-100 जना चाहिँ 400 जनालाई रोजगारी, 400 इन्टु 4 14 1600 जनाको चाहिँ नि एउटा चाहिँ नि भनौँ न घाँस बाँस कपासको ग्यारेन्टी एउटा कोटले गर्ने भयो नि त। भनेपछि मैले कोट लगाइरहँदा यसको चाहिँ इम्प्याक्ट कहाँ गयो भनेपछि एउटा 1600 एउटा व्यक्तिमा यो यसको इम्प्याक्ट गयो। र मैले फेरि अब मैले यो लुगा लगाएँ भनेपछि त्यो पैसा मेरो पैसा त के हो त 1600 जनाकोमा गयो, डिभाइड भयो होइन। भनेपछि इन्डाइरेक्टली मैले गरेको बिजनेस केही गरिरहेको छु भने फेरि मेरो प्रोडक्ट मैले उता पैसा दिएँ, उसँग पैसा उसले पैसा कमायो, मैले केही प्रोडक्ट फेरि निकालेँ, फेरि मेरो प्रोडक्ट किन्ने मान्छे त रेडी भयो नि। भनेपछि ओभरअल यसरी चाहिँ सर्कलमा काम गर्छ क्या तपाईँको। यो एङ्गलबाट सोच्यो एउटा त्यो चाहिँ आर्थिक रूपमै यो पाटो भनेपछि मैले मेरो पैसा महँगो भएन नि त, मैले 10,000को कोट लगाएँ, फेरि मैले त 10,000को कोट बेचेँ भने 10,000 कोट बेच्ने मान्छे पनि त त्यहीँ छ नि त, किनभने मैले किनेको पैसा त त्यहीँ छ, त्यो पैसा फेरि मलाई आउने भयो नि त घुमेर। भनेपछि ऊ पनि स्टेबल भयो, इस्टाब्लिस भयो, म पनि इस्टाब्लिस भयो, ओभरअल देशमै पैसा घुम्यो। तर तपाईँको मैले बाहिरबाट किनेँ भने ठिक छ, मैले 8,000 पाएँ अरे 2,000 सस्तो भयो तपाईँको बाहिरको होइन। त्यो गर्दा के भयो त भन्दाखेरि 1,000 त्यो ल्याउने मान्छेले खाला, 500 सरकारले खाला, भनेपछि तपाईँको 7,500 बाहिर गयो, बाहिरको मान्छेले इन्जोय गर्यो। अहिलेसम्म नेपालमा भएको त्यही हो, 95% इम्पोर्ट र 5% मात्रै एक्सपोर्ट हुँदा के भयो त भन्दा हाम्रो 100 रुपियाँको कारोबार गर्दाखेरि 95 रुपियाँ बाहिर गयो, 5 रुपियाँ मात्रै नेपालमा बस्यो। अनि जहिले पनि हामी पैसामा डिफिसिट हुँदै गयौँ कि होइन। एउटा पाटो त्यो भने अर्को पाटो हामीसँग त पेट्रोलियम प्रोडक्ट छैन, जसले गर्दा हामी प्लास्टिकको लुगाहरू उत्पादन गर्न सक्दैनौँ, केमिकल त हामीले नेपाली उत्पादन गरेको पनि छैन, हाम्रोसँग त्यो रिसोर्स पनि छैन, टेक्नोलोजी पनि छैन। भनेपछि हाम्रो स्ट्रेन्थ केमा छ त भन्दा नेचुरल फाइबर्समै हाम्रो टेक्निक, हाम्रो स्ट्रेन्थ छ, ह्यान्डिक्राफ्टमै हाम्रो स्ट्रेन्थ छ। भनेपछि हामीले नेचुरल फाइबरमा उत्पादन गरेर नेपालकै प्रोडक्ट भनेपछि ओभरअल तपाईँ बुझ्नुहोस् नेचुरल फाइबरमा बेस हुन्छ, सस्टेनेबलमा बेस हुन्छ। नेपालको भन्ने बित्तिकै तपाईँको रुट लेभलको भनेपछि त्यो ओभरअल त्यसले सस्टेनेबिलिटीमा काम गर्यो कि होइन, सस्टेनेबललाई त्यसले काम गर्यो। जुन 17 सस्टेनेबल गोल युएनले लिएको 17 सस्टेनेबल गोलमा आधारित एक्टिभिटिजमा हामी इन्भल्भमेन्ट भयौँ, हाम्रो सोसाइटी हाम्रो कम्युनिटी त्यसमा इन्भल्भमेन्ट भयो होइन। त्यो भइसकेपछि त के भयो त भन्दाखेरि तपाईँको हामीले लगाएको लुगा भोलिको दिनमा गएर अब रिपेयरिङ गर्नु पऱ्यो भनेपछि त मैले बाहिरबाट किन्ने लुगा छ म कहाँ गएर रिपेयरिङ गर्ने, कुन टेक्निकमा रिपेयरिङ गर्ने? तर यदि कास्टिलो काश्मिरी इन्डस्ट्रीबाट कसैले प्रोडक्ट किन्छ भने त्यो प्रोडक्ट केही तलमाथि भयो भने हामी त्यसको रिपेयरिङ गरिदिन्छौँ। हाम्रो ओभरअल 1 देखि 5 वर्षको वारेन्टी छ। जस्तो कास्टिलो काश्मिरीको प्रोडक्ट कसैले किन्यो, 100% काश्मीर प्रोडक्ट किन्यो भने हामीले 5 इयर्स उहाँलाई फ्री सर्भिस दिन्छौँ। हामीले mending, repairing, servicing, washing, dry clean service हामीले 5 इयर्स दिन्छौँ, फ्रीमा सर्भिसिङ गरिदिन्छौँ होइन। मेरिन वुलमा किन्यो भने 2 इयर्स सर्भिस दिन्छौँ। 100% कटनको प्रोडक्टहरू हामीसँग किन्नुभयो भने 1 इयर हामीले वारेन्टी दिन्छौँ, रिपेयरिङ फ्री दिन्छौँ, 1 year free repairing washing service दिन्छौँ हामी होइन। भनेपछि हामीले मात्रै दिएन, यो कुरा हामीले दिन थालेपछि अरू कम्पनीले पनि दिन्छन्, किन सबैजनाको त्यो सेटअप हुन्छ नि त, रिपेयरिङ गर्ने सेटअप हुन्छ, मेन्डिङ गर्ने सेटअप हुन्छ, कसरी बनेको प्रोडक्ट त्यो टेक्निक थाहा छ, कसरी रिपेयरिङ गर्ने त्यो थाहा हुन्छ। भनेपछि ओभरअल तपाईँले किनेको प्रोडक्ट त तपाईँले रिपेयरिङ गर्न पाउनुभयो। चाइनिज लुगा तपाईँले किन्नुभयो अथवा फास्ट फेसनमा आधारित लुगा किन्नुभयो भने त रिपेयरिङ गर्न सक्नुहुन्न, त्यो फाल्नुहुन्छ, त्यसको फिनिस हेर्दा राम्रो देखिन्छ तर रिपेयरिङ गर्न मिल्दैन त, कि त त्यसलाई टालेर लाउनु पऱ्यो। अब त्यो माइन्डसेटले टालेर पनि लाउँदैन, हाम्रो त फेरि रिपेयरिङ मोमेन्टै छ, टालेर लाउनु पनि राम्रो हो भन्ने हामीले चाहिँ कन्सियसली त्यो माइन्डसेट हाम्रोमा हुन्छ, त्यो एउटा कन्सियस कन्ज्युमर हामी कहाँ डेभलप हुँदै जान्छ, हाम्रो चेन च्यानलाइज त्यसरी हामीले गरिरहेछौँ। भनेपछि त अनि अब लगायो भनेपछि अब एउटा स्वेटर हामीसँग किन्नुभयो भने के भयो त भन्दाखेरि तपाईँ लाउनुहोस्, 5 वर्ष हामीले वारेन्टी दिन्छौँ, त्यसपछि तपाईँले 10 वर्ष पुऱ्याउनु भने 10 वर्ष त लाउनुहोस् भयो। अब त्यो मेरो रिपेयरिङै गर्न नमिल्नेसम्मको अवस्था पुग्यो भने तपाईँहरू फेरि ल्याउनुहोस्, त्यसलाई फेरि हामीले पेलेर धागो बनाउँछौँ। त्यो धागो बनाएपछि 50% त्यो पुरानो धागो र नयाँ नयाँ फेरि हाम्रो फाइबर हालेर के गर्छौँ त भन्दाखेरि त्यसलाई फेरि हामी धागो बनाउँछौँ र त्यसको लागि हाम्रो छुट्टै एउटा ब्रान्ड छ, त्यो सस्टेनेबल रिसाइक्लिङ भन्ने हाम्रो ब्रान्ड छ। अब त्यसलाई हामीले निकाल्दा के गरेर निकाल्छौँ, सस्टेनेबल रिसाइकल ब्रान्डको अन्तर्गत निकाल्छौँ, जुन चाहिँ हाम्रो पुरानो लुगा पेलेर बनाएको धागोबाट बनेको र त्यसमा नयाँ 50% नयाँ धागो 50% पुरानो धागो हालेर हामीले फेरि नयाँ प्रोडक्ट बनाउँछौँ। त्यो फेरि उहाँहरूले लाउन पाउनुहुन्छ, फेरि एउटा मार्केट अलिकति सस्तो, अलिकति थोरै कम प्राइसमा हाम्रो मार्केटमा निस्किन्छ फेरि।
जस्तो तपाईँको जुन हाम्रो कास्टिलो काश्मिरीको जुन प्रडक्ट बन्छ त्यो प्रडक्टको चाहिँ मिनिमम कस्ट कति र म्याक्सिमम कस्ट, हाइएस्ट कस्ट चाहिँ कतिसम्म प्रड्युस हुन्छ?
हजुर, कास्टिलो काश्मिरी इन्डस्ट्रिजले चाहिँ कास्टिलो काश्मिरी इन्डस्ट्रिजको विभिन्न कोलाबरेटिभ र सेल्फ ओन ब्रान्ड र विभिन्न कोलाबरेटिभ ब्रान्ड छ, नेसनल र इन्टरनेसनल। यो चाहिँ ब्रान्ड वाइज छ। यसको यति प्रोडक्ट भन्दा पनि मानौँ हामीसँग चाहिँ सस्टेनेबल रिसाइकल अन्तर्गतको चाहिँ हामीसँग टोपीको कुरा गर्ने हो भने हामीसँग 800 रुपियाँको टोपीदेखि लगभग 26,000 रुपियाँसम्मको टोपी छ हामीसँग। लोमन्थाङ काश्मीर भन्ने ब्रान्डको टोपी 26,000 रुपियाँमा हाम्रो इन्टरनेसनल प्राइस छ भने तपाईँको सस्टेनेबल रिसाइकलको चाहिँ हाम्रो अन्तर्गतको ब्रान्ड अन्तर्गतको चाहिँ हाम्रो 850 रुपियाँको रेटको टोपी छ हामीसँग। टोपीको मात्र कुरा गर्दा अब त्यसै गरी प्यारलली वेट अनुसार डिजाइन अनुसार चाहिँ स्वेटरको कुरा गर्नुहुन्छ भने कटनको स्वेटर हामीले चाहिँ नेपाली मार्केटमा 2000 रुपियाँमा बेचिरहेको छौँ। 2000देखि 3000सम्मको डिजाइन वाइज हामीले 2000देखि 3000सम्मको स्वेटर बेचिरहेको छौँ भने अब फेरि लोमन्थाङ काश्मीरसम्मको स्वेटरको कुरा गर्ने हो भने चाहिँ तपाईँको लगभग हाम्रो 1,75,000सम्मको इन्टरनेसनल्ली हामीले बेच्न राखिरहेको छौँ नेपाली प्राइस।
तपाईँहरूको प्रडक्ट कति पर्सेन्ट चाहिँ लोकल मार्केटमा, कति चाहिँ इन्टरनेसनली एक्सपोर्ट हुन्छ?
हाम्रो हाई लग्जरीमा चाहिँ अलमोस्ट 90% प्रडक्ट हाम्रो इन्टरनेसनल मार्केटमा जान्छ होइन, जस्तो लोमन्थाङ काश्मीर, मोगली मार्टिनी, उली, मिर यस्ता ब्रान्डहरू, चिनो काश्मीर भन्ने जापानको छ होइन, यिनीहरू चाहिँ इन्टरनेसनल मार्केटमा जान्छ। त्यो चाहिँ लगभग नेपाली बजारमा बिक्ने भन्दा 3 टाइम्समा बेच्नै पर्ने हुन्छ। त्यो इन्टरनेसनल मार्केटमा जाँदा खर्च त्यहाँको चाहिँ सबै कुरा ओभरअल कुरा गर्दाखेरि त्यो त्यसरी जान्छ भने नेपाली बजारमा चाहिँ हाम्रो सबै ब्रान्ड जस्तै कुनै कुनै ब्रान्ड जस्तै मोगली मार्टिनी हाम्रो 100% युरोपमा मात्रै बिक्छ होइन, चिनो काश्मीर नेपालमा छँदै छैन, सिधै जापानमा मात्रै बिक्छ। लोमन्थाङ काश्मीर हामीले केही नेपालमा बेच्छौँ, तर नेपालमा बेच्दाखेरि हामीले लगभग थर्ड पोर्सन मात्रै बेच्छौँ कि 33% पार्टमा बेच्छौँ कि हामीले, र त्यो इन्टरनेसनल लेभलमा पुग्दाखेरि चाहिँ त्यसको फुल भ्यालु चाहिँ त्यसरी महँगो हुन आउँछ। त्यो
नेपालमा अब जो चाहिँ अहिले तपाईँसँग यो ट्रेनिङमा आबद्ध हुन चाहनुहुन्छ उहाँले चाहिँ तपाईँसँग कसरी कन्ट्याक्ट गर्ने र तपाईँसँग चाहिँ कसरी जोडेर काम गर्न सक्नुहुन्छ त?
आबद्ध हुन चाहनेहरूले विभिन्न मिडियाबाट, विभिन्न फेसबुक अथवा सोसियल मिडिया मार्फत होइन हामीलाई हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो पेज castelocashmirindustries.com भन्ने हाम्रो वेबसाइट छ होइन, lomanthangkashmir.com भन्ने वेबसाइट छ, त्यहाँबाट वेबसाइट थ्रु पनि हामीसँग जोडिन सक्नुहुन्छ। विभिन्न सोसियल मिडिया प्लेटफर्म थ्रु हामीसँग जोडिन सक्नुहुन्छ र जोडिसकेपछि यहाँ आएर डाइरेक्ट अवलोकन गरेर यहाँको उहाँहरूलाई कुन सेगमेन्टमा काम गर्न मन छ, कसरी हामीसँग कोलाबरेट गर्न मन छ, त्यो तरिकाको हामीले कोलाबोरेसन्स मोडल चाहिँ हामीले तयार गर्न सक्छौँ। तपाईँको हेर्नुहोस् उहाँहरूको इन्ट्रेस्ट अनुसार।
नेपालमा अपर्च्युनिटी छैन भन्नेहरूको लागि चाहिँ लास्टमा छोटोमा के भन्न चाहनुहुन्छ?
नेपालमा अपर्च्युनिटी छैन भन्नेहरूको लागि चाहिँ तपाईँको यदि नेपाली प्रोडक्टलाई फोकस गरेर नेपालको मार्केट मात्र होइन इन्टरनेसनल मार्केटलाई पनि फोकस गरेर यदि काम गर्ने हो भने अहिले त सोसियल मिडियाहरू छन्, विभिन्न डिजिटल मिडिया छ, डिजिटल छ, आफूले एउटा कुनै अर्गनाइजेसनलाई कुनै सङ्घ संस्थालाई चाहिँ मेन्टरसिपको रूपमा अगाडि बढाउने, अगाडि एउटा मेन्टरसिप लिएर यदि चाहिँ नेपाली बजारलाई मात्र होइन कि नेपाली लगायत इन्टरनेसनल मार्केटमा फोकस गरेर काम गर्ने हो भने चाहिँ नेपाल चाहिँ ह्यान्डिक्राफ्ट र लग्जरी सेगमेन्ट, लग्जरी ह्यान्डिक्राफ्टमा चाहिँ नेपाल एउटा हब हुनसक्छ। यसलाई यसमा अपर्च्युनिटी छ भन्न चाहन्छु।
आज हामीले कास्टिलो काश्मिरीको यात्रा प्रस्तुत गर्यौं। नेपाली समाजमा जारी सङ्घर्ष, आशा र प्रयासको अर्को कथा लिएर अर्को अङ्कमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि क्यामेरामा सरोज बस्नेत, दृश्य सम्पादनमा ईश्वर मजाकोटीको साथमा म प्रस्तोता एसएन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।